अब भावी प्रधानमन्त्री नेपालको हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ नै हो।
लेखेर राखेको हुन्छ?
लेखेर राख्नुहोस् यो भिडियो, अनि अर्को पालि पनि हेर्नुपर्छ, चुनावपछि पनि हामी हेर्नु।
होइन, तपाईँको यो चाहिँ धाक हो कि धम्की हो कि रेला हो कि ठट्टा हो कि साँचो कुरा बोल्नुभयो?
होइन, यो आत्मविश्वास हो। घन्टे सन्टी त अब त्यो घरमा राखेर पूजा गर्ने कुरा हो होइन। श्रम संस्कृति पार्टीको बहुमत आउँछ, बहुमत आइसकेपछि श्रम संस्कृति पार्टीको सरकार बन्छ। अनि यो जेनजी आन्दोलन गर्ने, गराउने, उक्साउने, सरकारमा बसेर चाहिँ नेतृत्व दिने, सबैलाई जेलखानामा हाल्ने हो। अब श्रम संस्कृति पार्टीले बहुमत ल्याउने हो। अब बहुमत ल्याइसकेपछि त्यो सबैजना जेलखानामा जाने। समीर तामाङलाई माटोमा, अञ्जुलीको माटोमा ठ्याक्कै भोट दिनुहुन्छ, लास्टमा दुईजना हेरेको हेरे।
को हेरेको हेरे?
होइन, अब बालेनले जित्यो भने केपि ओली जेल जाने भयो, केपि ओलिले जित्यो भने बालेनहरू जेल जाने भयो। अब समीर तामाङले जित्यो भने दुवैजना जेल जान्छ।
बाले जित्छन् कि बालेनले जित्छन् ठ्याक्कै भन्नुहोस्।
यो बाले बाले पनि जित्दैन, बालेनले पनि जित्दैन।
बाबा छ।
यो हाम्रो झापा क्षेत्र नम्बर 5 मा समीर तामाङले जित्नुहुन्छ। कुनै पनि मान्छेले कुटाइ खाँदाखेरि खुसी हुने कुरो त होइन, तर कुटाइ खाने जस्तो व्यवहार त गर्नु भएन नि त, काम त गर्नु भएन नि त। होइन त एमालेको नेतालाई दाग लागेको छ, अध्यक्षलाई नै, रासोपाको अध्यक्षलाई दाग लागेको छ, नेपाली कङ्ग्रेसको त कहाँ कहाँ पुगेर हाम्रो अब गगनजी आउनु भएको छ होइन। अब सबैभन्दा राम्रो अहिलेसम्मको गगनजी।
को भन्नुभयो गनगने अरे? ए, नाम नबिगार्नुहोस् है, तपाईँको ज्योतिष हो।
विदेशी भात र विदेशी भातलाई प्रतिस्थापन गरेर, त्यसलाई हटाएर, त्यसलाई फ्यालेर स्वदेशी भात र स्वदेशी भात खान सक्ने बनाउनको लागि श्रम संस्कृति पार्टीलाई तपाईँले भोट दिनुपर्छ। हाम्रो पार्टीबाट चाहिँ कुनै पनि हामी हाम्रो भोटरहरूलाई चाहिँ मासु भात खुवाएर अथवा पैसा दिएर चाहिँ हामी किन्दैनौँ। बरु हामीलाई हार स्वीकार छ, तर हामी जित्दाखेरि चाहिँ एकदम इमान्दारीपूर्वक स्वाभिमानी भएर जित्न चाहन्छौँ।
लोकप्रिय उम्मेदवार गौतम थापाजी हुनुहुन्छ, जो चाहिँ श्रम संस्कृति पार्टीबाट माटो चुनाव चिन्हमा उहाँ लड्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम।
अनि चाहिँ चुनावमा भोट माग्न जान छोडेर हात माझेर बस्नु भएको छ, कसरी भोट जित्नुहुन्छ?
होइन, अब हामी एकदम हाम्रो भित्री आन्तरिक रूपमा एकदम राम्रोसँग तयारी भइरहेको छ। हामी चुनावको प्रचार प्रसार समिति गठन गरिसकेका छौँ। अब हामी भोलि अन्तिम तयारी छ, हामी पर्सिदेखि चाहिँ फिल्डमा निस्किँदैछौँ।
पर्सिबाट फिल्डमा निस्किनुहुन्छ?
हजुर। एकदम।
पर्सिबाट फिल्डमा निक्लेपछि के माछाहरू पछार्नुहुन्छ कि क्या हो तपाईँहरूले?
हामी हाम्रो प्रतिद्वन्दीहरूलाई पछार्ने हो।
ठुला माछाहरू?
हाम्रो प्रतिद्वन्दी पनि ठुलो ठुलो माछाहरूलाई मात्रै हामी पछार्ने हो। सानो माछा हाम्रो अहिले एकजना नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँको नाम खासै नलिउँ होला, उहाँ मात्रै हो अहिले हाम्रो लागि, मेरो लागि प्रतिद्वन्दी चाहिँ।
को को छ तपाईँको प्रतिनिधि भन्नुहोस् त ठ्याक्कै। होइन, त्यो त थाहा छ।
अरू चाहिँ हामी सामान्य हो।
घन्टी?
घन्टी सन्टी त अब त्यो घरमा राखेर पूजा गर्ने कुरा हो होइन।
घरमा कि मन्दिरमा?
घन्टी सन्टी छैन, मन्दिरमा, घरमा, यसो घरमा पनि हुन्छ नि सानो पूजा, त्यति नै हो।
भनेपछि घन्टीले तपाईँलाई केही असर गर्दैन?
केही असर गर्दैन।
के छ, माटोमा मिलाउनुहुन्छ क्या घन्टीलाई?
माटोमा अब यस्तो हुन्छ नि, माटोमा हाम्रो साथीभाइहरूले, बाबाआमाले, दाजुभाइ दिदीबहिनीहरूले किन भोट हाल्नुपर्छ भने स्वाभिमानी भएर देशको विकास गर्नु छ भने, अरूको अधीनमा नबसिकन स्वाभिमानी भएर नेपाल देशको विकास गर्नु छ भने उहाँहरू सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 1 को बासिन्दाहरूले, दाजुभाइ दिदीबहिनी बाबाआमाहरूले हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटोमा चाहिँ भोट हाल्नुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुपर्छ।
होइन भने?
किनभने श्रम संस्कृति पार्टी भनेको एउटा मात्रै यस्तो पार्टी हो जसले श्रमको महाअभियान चलाएको छ। तसर्थ अब अरू कुनै पनि पार्टीका मान्छेहरूलाई कुनै एउटा मानिलिउँ उदाहरणको लागि कुनै एउटा आयोजना पुरा गर्न 5 करोड लाग्छ भने हामीले 3 करोड भए हुन्छ। किनभने हामी 2 करोड बराबरको त हाम्रो श्रमदाताहरू हुनुहुन्छ, श्रमदानबाटै हामी गरिदिन्छौँ। त्यही भएर पनि सम्पूर्ण हाम्रा बुद्धिजीवी, हाम्रो देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, बाबाआमाले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमतले विजय गराइदिनु हुन म तपाईँको मिडिया मार्फत हार्दिक हार्दिक अनुरोध गर्दछु।
जित्छु पनि भन्दै हुन्छ, भोट पनि माग्दै हुन्छ, कुरो मिलेर त अलि
होइन, भोट जनताहरूले सपोर्ट गरेपछि त जित्ने हो।
जित्ने मान्छेले त भोटै माग्दैन अनि।
होइन, जनताहरूले हामीलाई पत्याउनुहुन्छ, उहाँहरूले भोट दिनुहुन्छ। एउटा फर्मालिटी त पुरा गर्नु पऱ्यो नि। तपाईँ र म भेटेपछि हेलो नमस्कार के छ त भनिन्छ नि त, त्यो एउटा फर्मालिटी हो।
चिया चिसो तातोमा खानु पऱ्यो यसो।
चिसो तातोको कुरा गरिन्छ होइन, यो हाम्रो फर्मालिटी हो।
तर मासु भात चाहिँ खाइँदैन है, खबरदार।
अब त्यो हुँदैन।
मासु भातको अखर बन्दुक खानु पऱ्यो क्या हो तपाईँले?
हाम्रो पार्टीबाट चाहिँ कुनै पनि हामी हाम्रो भोटरहरूलाई चाहिँ मासु भात खुवाएर अथवा पैसा दिएर चाहिँ हामी किन्दैनौँ, बरु हामीलाई हार स्वीकार छ, तर हामी जित्दाखेरि चाहिँ एकदम इमान्दारीपूर्वक स्वाभिमानी भएर जित्न चाहन्छौँ।
स्वाभिमानी भएर छाती फुलाएर,
एकदम छाती फुलाएर निर्धक्कको साथ, इमान्दारीको साथ, निष्कलङ्क भएर हर्क साम्पाङ जस्तै एकदम के भन्छ डाउन टु अर्थ भूमिपुत्र।
अनि ढुकुरे छाती पनि फुलाउने हो र
अनि हर्क साम्पाङ भनेको यस्तो व्यक्ति हो जसलाई चाहिँ देश बनाउने एउटा हुटहुटी छ क्या, त्यही भएर पनि उहाँ अलिकति धेर बोल्नु भएको। उहाँले धेर बोल्नु, धेरै साथीहरूले सुन्छौँ हामी यो सामाजिक सञ्जालतिर हर्क साम्पाङ चाहिँ धेरै बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै बोलेको होइन, उहाँले चाहिँ सबै त्यो सुतेको जनताहरूलाई चाहिँ जगाउनको लागि बोले, किनभने उहाँलाई त देश बनाउने हुटहुटी छ, हतार छ होइन। अब उहाँको भनाइअनुसार हाम्रोमा देशमा पनि आओस् न, कोरियाहरूको चाहिँ कोरियनहरू काम गर्न आओस्, जापानिजहरू आओस्, त्यो लेभलमा नेपाललाई चाहिँ लानको लागि उहाँले चाहिँ आम त्यो सुतेको जनताहरूलाई जगाउनको लागि चाहिँ धेर बोल्नु भएको
उहाँ रातारात आएर तपाईँलाई चाहिँ गोप्य रूपमा प्रशिक्षण दिनुभयो भन्ने कुरा आयो यहाँ।
हो। राम्रो उहाँले एकदम राम्रो के प्रशिक्षण दिनुभएको छ भने अब तपाईँहरूले श्रम संस्कृति पार्टीको अन्जुलीमा भएको माटोलाई किन मतदान दिने भन्दा तपाईँको विदेशी बात र विदेशी भातलाई प्रतिस्थापन गरेर त्यसलाई हटाएर त्यसलाई फ्यालेर स्वदेशी बात र स्वदेशी भात खान सक्ने बनाउनको लागि श्रम संस्कृति पार्टीलाई तपाईँले भोट दिनुपर्छ।
के के कुरा भन्नुभयो, के के कुरा?
हामीलाई यही विदेशी बातलाई त्यागेर, ओ सही भन्नुभयो, सही भन्नुभयो।
भनेपछि विदेशी भात र विदेशी भातलाई नेपाली लातले हानेर, अनि के त नेपाली लातले हानेर के
अब हामी स्वदेशी बात नै लागू गर्ने र स्वदेशी भात नै खाने, र त्यसो गर्ने हो भने चाहिँ सम्पूर्ण नेपालभरिका सम्पूर्ण 77 जिल्लामै बसोबास गर्ने नेपालीहरूले चाहिँ अन्जुलीको माटोमा भोट दिनुपर्छ, एउटा मात्रै विकल्प।
अरू के सिकाउनु भयो उहाँले? निर्देशन दिनुभयो तपाईँहरूलाई गोप्य रूपमा
अरू हामीलाई के सिकाउनु भयो भने इमान्दारीपूर्वक भएर जनताहरूको माझमा जाने, राम्रोसँग भोट माग्ने होइन, राम्रोसँग भन्नाले इमान्दारीका साथ होइन, यो दिन्छु त्यो दिन्छु प्रलोभन नदेखाउने, अनि जनताहरू भोटरहरू समक्ष प्रतिबद्धता गर्दाखेरि आफूले सकेको, आफूले गर्न सक्ने मात्रै कुराहरू भन्ने, त्यो घर घरमा ग्यासको पाइप ल्याइदिन्छु, तपाईँलाई चाहिँ म पानी जहाजको चाहिँ यहाँ उयो मेलै लगाइदिन्छु जस्ता कुराहरू नगर्ने, आफूले जे गर्न सकिन्छ त्यही बोल्ने, जे बोलिन्छ त्यही गर्ने।
राम्रोसँगले भन्नाले कस्तो बुट्टा लाएर?
हामीलाई यसरी मजाले इमान्दारीपूर्वक जाने, संक्षिप्तमा भन्दाखेरि इमान्दारीपूर्वक जनता समक्ष जाने, भोट माग्ने भनेर हामीलाई प्रशिक्षण दिनुभएको छ।
अनि यहाँ त बजारभरि नोटै नोट छरेर हिँडेको छ मेरो बोराको बोरा।
त्यो कुनै अरू पार्टीले होला, श्रम संस्कृति पार्टीको त पैसै छैन। हामी के भन्ने भुइँ मान्छेहरूको यो सङ्गठन हो। अब यो श्रम संस्कृति पार्टीले चाहिँ के भन्छ भने अबको शासन चाहिँ श्रमिकहरूले गर्नुपर्छ, निम्न वर्गकाहरूले गर्नुपर्छ, मध्यम वर्गका साथीहरूले गर्नुपर्छ भन्ने हाम्रो अभियान पनि हो। अब यो ठुला बडा सुकिला मुखिलाहरूले चाहिँ यो देशमा शासन गर्ने होइन। उनीहरूले शासन गर्यो भने त्यो बोल्ने मात्रै हो, काम गर्ने होइन। अब काम गर्ने भनेको कस्तो हो त भन्दाखेरि निम्न वर्गको मध्यम वर्गको मान्छेहरूले बोल्ने हो, श्रमजीवीहरूले गर्ने होइन।
होइन, तपाईँलाई त पैसाको पनि प्रभाव र दबाब आयो भन्ने कुराहरू छ, तपाईँलाई पनि आएको हो?
के भन्नुभयो?
पैसाको पनि प्रभाव र दबाब आयो भन्ने कुरो छैन?
ए छैन छैन, त्यस्तो केही छैन। पैसा
होइन, यति यति करोड पैसा दिन्छु तेरो उम्मेदवारी तुरन्त फिर्ता गर भन्ने पनि आयो अरे नि त।
ए होइन होइन, छैन छैन, त्यस्तो कसैले पनि भनेको छैन। त्यो नचाहिँदो कुरो गर्नु हुँदैन, कसैले दबाब गरेको छैन।
होइन होइन
अनि हामीले दबाब दिनु पनि कहाँ सक्नु त, हाम्रो उम्मेदवारी हाम्रो खुसीले दिन्छौँ, कसैले दे कसैले निकाल भन्दाखेरि कहाँ पाइने, पाइँदैन।
होइन, अस्ति अध्यक्षज्यूले नै भन्नुभएको थियो त्यो पैसाको चाहिँ चलखेल होला, कसले पैसा माग्यो कसले चाहिँ दिने भन्ने कुरो छ भन्ने कुराहरू छ।
ए होइन होइन, त्यो चाहिँ अब साथीभाइहरूसँग सरसहयोग गर्दाखेरि के कसो गर्ने, कसले कति अब पम्पलेट पर्चाहरूमा के कसरी अगाडि बढ्ने भन्ने कुरा हो।
होइन, त्यो त छ, तर विपक्षी पार्टीहरूले पनि तपाईँलाई चाहिँ ल यति पैसा दिन्छु त्यो सोच भनेर तपाईँलाई प्रभाव पारेको कुराहरू छ छैन?
ए होइन, छैन छैन छैन, त्यस्तो छैन, छैन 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 छैन, त्यो अफरै गर्दैन उनीहरूलाई, किन अलरेडी थाहा छ यो पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ एकदम इमान्दार, श्रमजीवी, स्वाभिमानी, देशलाई माया गर्ने मान्छेहरू मात्रै छ भन्ने कुरा धेरैले थाहा पाइसक्नु भएको छ।
भ्रष्ट दलालहरूले तपाईँलाई त्यो गरेको छैन अफर? भनेपछि
त्यही भएर त्यस्तो दुस्साहस गर्दैन हामी,
भनेपछि तपाईँको जित पक्का
स्पष्ट एकदम शङ्कै छैन।
ललितपुर एकबाट।
ललितपुरको क्षेत्र नम्बर 1बाट म श्रम संस्कृति पार्टीको गौतम थापा उम्मेदवार, यो हाम्रो प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुँ। हाम्रो जित पक्का छ, किनभने ललितपुर क्षेत्र नम्बर 1 को सम्पूर्ण अधिकांश 99% हाम्रो दाजुभाइ दिदीबहिनी साथीहरू चाहिँ देशप्रेमी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र पुरानोले गर्न सक्दैन, अब नयाँलाई ल्याउनुपर्छ र नयाँमा पनि को चाहिँ देशप्रेमी छ, को चाहिँ माटोप्रेमी छ, त्यो छानेर उहाँहरूले चाहिँ मतदान दिने चाहिँ निश्चित निर्णय गरिसक्नु भएको छ। तसर्थ श्रम संस्कृति पार्टीको जित निश्चित छ।
होइन, तपाईँको मिसन भिजन के छ भन्नुहोस् त, ललितपुर एकमा के गर्नुहुन्छ?
हाम्रो मिसन भिजन मैले अघि भनिहालेँ नि, विदेशी बात र विदेशी भातलाई परित्याग गरेर स्वदेशी बात र स्वदेशी भात, यो हाम्रो मेन मिसन। मिसन भनेको चाहिँ यही हाम्रो पार्टीको। अब स्थानीय तौरमा हामीले चाहिँ क्षेत्रीय हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँको स्थानीय समस्याहरूको समाधान गर्ने नै हाम्रो मुख्य एजेन्डा हो। मेन सर्टकटमा भन्दाखेरि परिवर्तन चाहियो,
भनेपछि तपाईँहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएरै छाड्ने हो,
त्यो त 100% सँगै छ। अब भावी प्रधानमन्त्री नेपालको हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ नै हो।
लेखेर राखे हुन्छ?
लेखेर राख्नुहोस् यो भिडियो, अनि अर्को पालि पनि हेर्नुपर्छ, चुनावपछि पनि हामी हेर्छौँ।
होइन, तपाईँको यो चाहिँ धाक हो कि धम्की हो कि रेला हो कि ठट्टा हो कि साँचो कुरा बोल्नुभयो?
होइन, यो आत्मविश्वास हो, यो आत्मविश्वास हो।
मर्दको छोराले बोले हो यो?
जनताले श्रम संस्कृति पार्टीलाई कसरी हेरिरहनु भएको छ भनेर यो हामीले गरेको अध्ययन हो। जनताहरूले सम्पूर्ण 77 जिल्ला अथवा नेपालभरिकै जनताहरूले र विदेशमा बसिरहेका हाम्रा साथीभाइहरूले पनि माटो अथवा श्रम संस्कृति पार्टी भनेको मात्रै एउटा यस्तो पार्टी हो जहाँ इमान्दार नेताहरू छन्। हाम्रो हर्क साम्पाङलाई हेर्नुहोस् न, होइन, हर्क साम्पाङ जस्तो निष्कलङ्क इमान्दार, होइन, अनि देशलाई माया गर्ने, देश बनाउन हुटुटी भएको नेता अरू कुनै पार्टीमा छ त? छैन। हामी आम नागरिकहरू होलाौँ हर्क साम्पाङ जत्तिकै इमान्दार, तर राजनीतिक फिल्डमा लागेको त्यस्तो कुनै पनि व्यक्ति हर्क साम्पाङ जस्तो इमान्दार, निष्कलङ्क, सबै तपाईँले नाम लिनु न, घन्टीको चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो के भन्ने, उहाँलाई पनि ठगीको साङ्गठनिक अपराधको, होइन, घन्टीको अध्यक्ष भनेपछि बुझिहाल्नुहुन्छ नि साथीभाइहरूले, किन थाहा नहुनु, रवि लामिछाने हो उहाँको नाम, होइन, उहाँको नाम घन्टीको अध्यक्ष भनेपछि बुझिहाल्नुहुन्छ।
नामै थाहा छैन तपाईँलाई? त्यही त, नामै थाहा छैन। खोइ भन्ने किन डराउनु भयो त उहाँको नाम लिनु?
अनि अर्को हाम्रो ऱ्यापर भाइ हुनुहुन्छ,
घन्टीको होइन, घन्टीको होइन, घन्टीको होइन, सुन्नुहोस्, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, अरूलाई पनि सम्मान गर्न सिक्नुहोस्।
उहाँ ऱ्यापर भाइ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो घन्टी हो। होइन होइन, चुनाव चिन्ह उहाँको त मैले त झन् प्रचार प्रसार गरिदिइराखेको छु।
अनि पो उहाँहरूले ए अँ
रासोपा भन्नु भने त कहाँ कहाँ भोट हाल्नु रासोपा, उहाँले त पोजिटिभ रूपमा चाहिँ लिनु पऱ्यो नि।
अँ अनि अर्को
अनि हाम्रो ऱ्यापर भाइ हुनुहुन्छ बालेन शाह,
भावी प्रधानमन्त्री भन्नुहोस्, होइन भावी प्रधानमन्त्री भन्नुहोस्।
बालेन शाहलाई त मैले मेरो आफ्नो व्यक्तिगत बुझाइमा के हो भने बालेन शाहलाई त रवि लामिछानेले नचाहिरहेको छ र रवि लामिछानेले नै हुन दिँदैन बालेन शाहलाई प्रधानमन्त्री। यदि रवि लामिछानेको केस चाहिँ सरकारले फिर्ता लियो भने रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन, 100% शङ्कै छैन।
होइन, तपाईँ चाहिँ केपीको भाइ हो कि भतिजो हो?
केपी चाहिँ मेरो छिमेकी हो, म चाहिँ हो, केपी चाहिँ पछि माइग्रेट भएर आएको मान्छे हो, म त्यहीँ जन्मेको।
केपी ओलीको छिमेकी हो? होइन, अनि केपीकै भाषा बोल्नुभयो त तपाईँले,
होइन होइन, यसलाई केपीको भाषा होइन, यो यथार्थ कुरै त्यही हो नि त।
यथार्थ होइन।
यो रवि लामिछानेले त बालेनलाई प्रधानमन्त्रीको
होइन, रविले बालेनलाई खाल्डोमा हाल्यो भनेर भन्दै थियो केपी बाले झापाबाट आएर उहाँकै पैँचो चोरेर भन्नुभयो, उहाँकै शब्द चोरेर भन्नुभयो।
होइन, उहाँको मैले त्यो कुरा सुनेको छुइनँ। यथार्थ कुरो चाहिँ के हो भने
भनेपछि केपीले सत्य बोले हो नि त्यसो भने?
अब केपीले के बोल्नुभयो, उहाँले केपी बाले के बोल्नुभयोसँग मलाई सरकारको कुरा होइन।
ए तपाईँको पनि बा होइन त, केपी बाको नाति तपाईँ?
मेरो विचारमा चाहिँ के हो भने रवि लामिछानेलाई चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउँदैन। यो रवि लामिछानेको त्यो यो एउटा गेम मात्रै हो। यो बालेन शाहको जुन पपुलरिटी छ, जुन जेनजीहरूको जुन लोकप्रियता छ, जेनजीहरू बिच जुन उसको चाहिँ लोकप्रियता छ, त्यसलाई क्याप्चर गर्नको लागि बालेनलाई ल्याएको मात्रै हो। अन्ततगत रवि लामिछानेले नै बालेनलाई प्रधानमन्त्री बनाउँदैन र बनाउँछु भन्दा पनि मिलेन, अब बहुमत ल्याउनु पर्यो, बहुमत ल्याउनु सक्नु पर्यो।
होइन तपाईँहरूले अनि बहुमत चाहिँ तपाईँहरूको आउँछ, उहाँहरूको चाहिँ
बहुमत आउने अब हाम्रो श्रम संस्कृति पार्टीको होइन। अब त्यो बनाउनु चाहँदा पनि हुँदैन, बाइचान्स झुक्किएर भइहाल्यो भने पनि बनाउँदैन।
होइन। तपाईँ केपीको नाति नै हुँदो रहेछ नि, गफ त गफ हानेर गफ सुटेर अलिअलि उखान टुकाम, तपाईँले त कविता पनि भन्नुहुन्छ अरे, यसो उखान टुकाम दिनुहोस् न अलिकति।
होइन, केपी बा, अब केपी ओलीलाई हामी चिन्छौँ, तर उहाँको नाति होइन। होइन, छैन, म जान्दिनँ, उहाँले जस्तो चाहिँ जान्दिनँ, म एकदम सिधा सिधा मात्रै आउँछ।
सिधा सिधा आउँछ अनि बहुमत ल्याउँछ भन्नुहुन्छ, भोलि चाहिँ नि 185मा मेरो के अरे अध्यक्षज्यूको, तपाईँको अध्यक्षको त्यो एउटा पोस्टमा देखाएको थिएँ, 185मा 85 हटाएर बाँकी रह्यो चाहिँ आउँछ होला भन्थे, बा त्यही पो सत्य हुने हो कि बा?
होइन, अब हाम्रो प्रत्यक्षबाट केही सिट आइहाल्छ, समानुपातिकबाट केही सिट आउँछ, जम्मा त्यही त, जम्मा हाम्रो 138 सिट भइहाल्छ।
अनि केही सिट, केही सिट कसरी बहुमत भयो त? अनि केही सिट भन्नुभयो, केही सिट भनेको एक दुई सिट, एक दुई सिट त 3-4 सिट हो जम्मा।
138 सिट भयो भने भइहाल्यो। होइन होइन होइन, भन्नु खोजेको यहाँ सुन्नु न, यहाँ सुन्नु न, प्रत्यक्षबाट 138 सिट नआउला, मानिलिउँ न 120 सिट आउला, अनि अरू बाँकी रहेको हाम्रो समानुपातिकबाट आइहाल्छ।
तपाईँ यहीँ फेल खाइसक्नुभयो तपाईँ।
138 सिट भएपछि भइगयो, हाम्रो बहुमतको सरकार बनेको, मजाले भयो।
मजाले भन्छ अर्को समय प्रधानमन्त्री लेखेर राखे हुन्छ 1 2 3।
ए एकदम मजाले लेखेर राख्नुहोस्, 1 2 3। हजुर, शङ्कै छैन त्यसमा।
तपाईँ आफै हाँस्नुभयो, हाँसेर उडाइदिनु भयो तपाईँको अध्यक्षलाई।
होइन, तपाईँको यो त खुसीको होइन, यो त खुसीको कुरो हो नि त। अब हाम्रो हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्दैछ भनेपछि कहाँ रुइन्छ त? हाँसिन्छ। यो त खुसीको कुरो हो, राम्रो कुरो हो। इमान्दार मान्छे नेपालको चाहिँ अब भावी प्रधानमन्त्री बन्दैछ। यो त हामी मात्रै होइन, यो श्रम संस्कृति, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, श्रम संस्कृति
तर खिसी, तर यसो हाँसेर हाँसेर जिस्काएपछि त त्यसलाई त खिसी जिउरी भन्ने होला नि त, कि सम्मान भन्ने हो त?
पार्टीलाई समर्थन गर्ने मान्छे मात्रै होइन, यहाँ अन्य दलको मान्छेहरू पनि खुसी हुनुपर्छ। हर्क साम्पाङ जस्तो निष्कलङ्क इमान्दार देश बनाउने हुटुटी भएको मान्छे नेपालको प्रधानमन्त्री बन्दै गर्दा श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने साथीहरू मात्रै नभएर अन्य दलको राम्रो असल इमान्दार साथीहरू पनि खुसी हुन्छ। अब बेइमान चोर फटाहरूको त अब त्यो ठेका लिन सकिँदैन होइन।
होइन, तपाईँले कसलाई चोर भन्नुभयो फेरि?
अन्य साथीहरू हुनुहुन्छ नि बेइमान ठग छैन त, बेइमान ठग चोर नेपालमा छैन।
होइन, अन्य साथीहरूको हो। होइन, तपाईँको दम छ भने ल भन्नुहोस्, दारा नक्सा भन्नुहोस् तपाईँले।
गिरिबन्धुको कुरा आउँछ, वाइट बडीको काण्ड आउँछ, सुन ठगीको आउँछ, सहकारी ठगीको कुरा आउँछ।
होइन, अघि तपाईँले बा भन्दै हुनुहुन्थ्यो, बा भन्दै हुनुहुन्थ्यो, बालाई नै चोर भन्नुभयो तपाईँले।
होइन, केपी बालाई त्यसो भनेको नि गिरिबन्धु केस त आएको हो नि त, होइन?
ए
त्यो कानुनले गर्ला, अदालतले गर्ला, तर केस त आएको छ नि, दाग त लागेको छ नि त्यहाँ पनि। होइन त एमालेको नेतालाई दाग लागेको छ, अध्यक्षलाई नै, रासोपाको अध्यक्षलाई दाग लागेको छ, नेपाली कङ्ग्रेसको त कहाँ कहाँ पुगेर हाम्रो अब गगनजी आउनु भएको छ, होइन? अब सबैभन्दा राम्रो अहिलेसम्मको गगनजी।
को भन्नुभयो गनगने अरे? ए, नाम नबिगार्नुहोस् है, तपाईँको ज्योतिष हो?
असल कस्तो राम्रो फ्लो गइरहेको थियो होइन?
होइन, तपाईँ ज्योतिष हो, नाम बिगार्ने अरूको न्वारन गर्दै हिँड्ने?
गगनजी हुनुहुन्छ होइन? नेपाली काङ्ग्रेस त अहिले कहाँ कहाँ के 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 भइसक्यो। अनि हाम्रो शेरबहादुर देवाजीलाई त अब हाम्रो जेनजी आन्दोलनमा यसो चाना चिउरा पनि भेट्नुभयो होइन?
होइन, के के भएको छैन, उहाँहरू शुद्धिकरण भएर अनि खुसी हुनुहुन्छ?
त्यो हिसाबले होइन, खुसी दुखी हुने कुनै पनि मान्छेले कुटाइ खाँदाखेरि खुसी हुने कुरो त होइन, तर कुटाइ खाने जस्तो व्यवहार त गर्नु भएन नि त, काम त गर्नु भएन नि त। कसैले कुटाइ खानु राम्रो होइन, त्यो व्यक्तिको एउटा मानवताको नाताले कुट्नु राम्रो होइन, तर कुटाइ खाने जस्तो काम गर्नु भएन क्या सुरुमा चाहिँ।
कुट्नु राम्रो हो? हो।
त्यो हो नि त मेन कुरो चाहिँ।
के खाने? के खाने?
चना चिउरा खानु हो उहाँले होइन, जेनजी आन्दोलनमा हाम्रो चना चिउरा होइन, त्यो हामीले उहाँ चना चिउरा पनि दुई किसिमको हुन्छ होइन, हामीले चाहिँ ओरिजिनल माटोबाटै फलेर खाएको, उहाँ चाहिँ माटोबाट खाएर तागत भएकोहरूले दिएको, त्यो फरक छ।
चना चिउरा त तपाईँहरूले श्रमदानमा उहाँ खाँदै गरेर देखाएको थिएँ त। ए
चना चिउरा दुई किसिमको छ, हामीले चाहिँ माटैबाट फलेर खाएको, उहाँले चाहिँ हजुर भन्नुहोस्,
त्यसो भने अब उहाँले जे खानुभयो खानुभयो, उहाँलाई सम्मान छ हाम्रो, उहाँलाई चाहिँ नि आराम गरेर बस्नुहोस् है, उहाँको स्वास्थ्य लाभ कामना गरौँ।
हजुर हजुर हो अँ हो
यतापट्टि आउँ, घुमी फेरि रुम्जा बा भने जस्तै तपाईँको छिमेकी तपाईँको बाकोमा जाउँ।
हजुर हजुर
अब बा कहाँ छन्?
हजुर
झापामा छन् कि बालकोटमा छन्, कहाँ छन् गुन्डुमा थाहा छैन।
अँ
बा बा मतलब बा बा सबैको बा होइन, तपाईँको नि बा, तपाईँ नाति के अरे कट्टर नाति अघि थाहा पाइसक्यो। बाले जित्छन् कि बालेनले जित्छन् ठ्याक्कै भन्नुहोस्।
यो बाले पनि जित्दैन, बालेनले पनि जित्दैन।
बा बा छ।
यो हाम्रो झापा क्षेत्र नम्बर 5 मा समीर तामाङले जित्नुहुन्छ।
को समीर तामाङ भने?
यो केपी शर्मा ओली र हाम्रो बालेन शाह दुईजना बाछा बाछा होइन, लास्टमा यिनीहरू लास्टै झगडालु रहेछ भनेर जनताले लगभग बुझिसकेका छन्। अनि त्यो झगडालुहरूलाई यो लापा खेल्नेहरूलाई यसो मिल्नै नसक्नेहरूलाई किन भोट दिनु भनेर जनताले, हाम्रो एकदम विवेकशील जनताले, इमान्दार देशप्रेमी जनताले समीर तामाङलाई माटोमा, अञ्जुलीको माटोमा ठ्याक्कै भोट दिनुहुन्छ। लास्टमा दुईजना हेरेको हेरे होइन।
को हेरेको हेरे?
अब बालेनले जित्यो भने केपि ओली जेल जाने भयो, केपि ओलिले जित्यो भने बालेनहरू जेल जाने भयो, अब समीर तामाङले जित्यो भने दुवैजना जेल जान्छ
के भन्नुभयो तपाईँले फेरि अचम्म कुरो गर्नुभयो।
होइन। यथार्थ यही हो नि त होइन। केपि ओलीले जित्यो भने बालेनलाई जेलतिर पठाउँछ, बालेनले जित्यो भने केपि ओलीलाई जेलतिर पठाउँछ, अनि समीर तामाङले जित्यो अर्थात् श्रम संस्कृति पार्टीले जित्यो भने दुवैजना जेल जाने। उहाँहरूको त्यो काण्ड छ। जेनजी आन्दोलन हुँदाखेरि चाहिँ झन्डै धेरै हाम्रो कतिजना 76जना चाहिँ कलिला भाइहरूको चाहिँ मृत्यु भएको छ, तसर्थ दुवैजना जेल जाने भयो।
जेल जाने, जेल जाने।
हजुर,
तपाईँहरू कहाँ जाने? मामा घर?
हामी त जेल पठाउने हो। श्रम संस्कृति पार्टीको सरकार बन्छ, अनि त्यसपछि जो जो अपराधी छन् सबै अपराधी जति सबै जेल जान्छन्।
त्यसो भने त्यो उहाँहरूलाई जेल पठाएर तपाईँहरू ससुराली जाने
है, त्यस्तो नचाहिँदो कुरो नगर्नुहोस्, हामी एकदम सिधा स्ट्रेट कुरा गरौँ, अपराधीहरू सबै जेल जान्छ। त्यही भएर यहाँ सुन्नुहोस् है त, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले, अब नेकपा एमाले जित्यो भने यो राजसभाको साथीहरूलाई जेल पठाउँछ, राजसभाको साथीहरूले जित्यो भने नेकपा एमालेका त्यो दोषीहरू को को दाग लागेको मान्छेलाई जेल पठाउँछ।
अपराधीहरू।
अब श्रम दोषी अब त्यो आरोपितहरूलाई पठाउँछ।
कोसी कोसी ए
अब श्रम संस्कृति पार्टीले बहुमत ल्याउने हो, अब बहुमत ल्याइसकेपछि त्यो सबैजना जेलखानामा जाने।
होइन, तपाईँले अचम्म कुरा गर्नुभयो, मैले नबुझेको कुरा। त्यो नि बालेनले जित्यो भने के भन्छ, ओली जेल जाने, ओलिले जित्यो भने
हजुर, बालेन जेल जाने। लास्टमा
यो के भन्नुभयो तपाईँले? फेरि यसलाई सुरुबाट बताइदिनुहोस् त एकचोटि।
यो अहिलेको सिनारियो हेर्दा चाहिँ के हुँदैछ भने यहाँ अहिले हाम्रो नेपालमा चाहिँ रासोपा अथवा बालेनले जित्यो भने केपि ओली पार्टी जेल जाने निश्चित छ। अब केपि ओली पार्टीले जित्यो भने बालेन जेल जाने निश्चित छ। अनि त्यसमा प्लस अर्को सबैभन्दा मिठो राम्रो कुरो चाहिँ के छ भने अब जित्ने भनेको श्रम संस्कृति पार्टीले हो। श्रम संस्कृति पार्टीको विजय पश्चात सरकार बनिसकेपछि यो दुवैजना जेल जाने हो। किनभने यिनीहरूले त जेनजी अस्ति आन्दोलन मचाएको छ। जेनजी आन्दोलन मचाउँदाखेरि त्यहाँ 76 जना चाहिँ हाम्रो कलिला भाइहरूको चाहिँ मृत्यु भएको छ। त्यसको त जिम्मेवारी लिनु पऱ्यो नि सरकारमा बसेको र त्यो जेनजी आन्दोलन उस्काउनेहरूलाई। त्यही भएर
होइन, तपाईँले त साह्रै साह्रै गम्भीर कुरा गर्नुभयो तपाईँले।
श्रम संस्कृति पार्टीको अब यो फागुन 21 गते पछि श्रम संस्कृति पार्टीको बहुमत आउँछ। बहुमत आइसकेपछि श्रम संस्कृति पार्टीको सरकार बन्छ। अनि यो जेनजी आन्दोलन गर्ने, गराउने, उक्साउने, सरकारमा बसेर चाहिँ नेतृत्व दिने सबैलाई जेलखानामा हाल्ने हो। अनि नेपाललाई शान्तिपूर्ण राष्ट्र बनाएर सुशासन कायम गरेर देश विकास गर्ने, श्रमदान गर्ने, देशलाई समृद्धि बनाउने, यति हो, यति हो कुरो, एकदम स्ट्रेट छ कुरो।
कुरो यति हो, प्रश्न छ धारणा, विचार प्रश्न छ। अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनतालाई तपाईँ के सन्देश छ ल भन्नुहोस्।
अन्तिममा सम्पूर्ण देशप्रेमी माटोप्रेमी दाजुभाइहरूले चाहिँ अब धेरै पटक तपाईँहरूले विभिन्न नेताहरूलाई भोट दिनुभएको छ, तर पनि देशको विकास भएन। चाहे जस्तो देशको विकास नभएको कारणले नै गर्दाखेरि श्रम संस्कृति पार्टीको उदय भएको। तसर्थ विदेशी कुराहरूलाई प्राथमिकतामा नराखिकन स्वदेशी कुराहरूलाई अधिकतम प्राथमिकतामा राखेर देश विकास गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देशमा विदेशमा भएका सम्पूर्ण दाजुभाइहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई सहयोग गरेर बहुमत दिएर हामीलाई जिताउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसो भयो भने मात्रै यो देश शान्तिप्रिय हुन्छ, विकसशील हुन्छ र सुन्दर हुन्छ।